नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल आजबाट शुभारम्भ हुँदैछ। नेपालमा पहिलो पटक हुन लागेको एनपीएलको कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भव्य बनाइएको छ। देशभित्र मात्र नभएर विदेशमा समेत धेरैको ध्यान तानिरहेको एनपीएलको पहिलो खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स आम्ने सामने छन्। उद्घाटन खेलका लागि 10,000 टिकट बिक्री भइसकेको छ। क्यानले उद्घाटन खेलका लागि भिआइपी तर्फ 600 र साधारणतर्फ 9,200 टिकट बिक्री गरिसकेको छ। प्रतियोगितामा सिंगल राउन्ड रोबिन एलिमिनेटर र क्वालिफायर हुँदै पुस 6 गते पहिलो च्याम्पियनको चिनोफाने हुनेछ। करोडौं लगानी, विदेशी क्रिकेटरको उपस्थित र स्टार स्पोर्टमा प्रत्यक्ष प्रसारण र त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नतिले एनपीएलको व्यापक चर्चा पाएको छ। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एनपीएलमा 8 franchise team Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Karnali Yaks, Lumbini Lions र सुदूरपश्चिम रोयल्स उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। घरेलु क्रिकेटको महाकुम्भ मानिने एनपीएल आजबाट टियु मैदानबाट सुरु हुँदैछ र यसै विषयमा हामीलाई थप जानकारी दिनुहुनको लागि टियु मैदानबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा सहकर्मी भूपेश उपाध्यायजी। भूपेशजी,
हजुर शिवजी,
टियु मैदानमा के छ खेलको रौनक, एनपीएलको रौनक कस्तो छ? हाम्रा खेल सहकर्मी तपाईँ त्यहाँ प्रत्यक्ष हुनुहुन्छ, के छ स्थिति, त्योबारे जानकारी गराइदिनुहोस् न।
टियु मैदान अहिले 12:15बाट खेल सुरु हुँदैछ। विराटनगर किङ्सले जनकपुर बोल्टसँग प्रतिस्पर्धा गर्दैछ।
हजुर
त्यसको लागि दर्शकहरू खचिखचाउ भराउ छ र अहिले भर्खरै मात्र क्यानले आफ्नो यो विनर प्राइज पनि घोषणा गरेको छ। एनपिएलको विजेताले 1 करोड 11 लाख पाउने भएको छ।
हजुर
यो भनेको नेपाली खेलकुदको इतिहासकै सबैभन्दा ठुलो प्राइज हो र खेलाडीहरू तयार छन् र भारतीय क्रिकेट खेलाडी शिखर धवन पनि भर्खरै त्यो मैदानमा प्रवेश गरेका थिए र उनले पनि सबै दर्शकहरूमाझ भेटघाट गरे र आजको खेल चाहिँ राखेपा सदस्य सचिव टङ्कलाल घिसिङ र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भर्खरै उद्घाटन गरेर सघाउनु भएको छ।
हजुर हजुर। उद्घाटन खेल अब औपचारिक गेम केही बेर पछि सुरु हुँदैछन्। दर्शक कतिको लामो लाइनमा त्यहाँ बसेको छन्, कति उत्साह देखिएको छ, कति बजेदेखि उहाँहरूले प्रवेश गर्न थाल्नु भएको हो मैदानमा? भूपेश, यो बारेमा पनि थोरै जानकारी गराउनुहोस्।
दर्शकहरू बिहान 7 बजेदेखि लाइन लगाएर भित्र छिर्न थाल्नु भएको थियो।
हजुर
गेम भने 12:15मा मात्रै सुरु हुनेछ र खचिखचाउ भराउ छ दर्शकहरूको। टिकट 2 दिन अगाडि नै सोल्ड भइसकेको थियो, तैपनि आज दर्शकहरू बाहिरबाट पनि लाइन लागेर हेर्न बाध्य हुनुहुन्छ। जतिले टिकट काट्नु भएको छ उहाँहरू सबै बिहानैदेखि छिरिसक्नु भएको छ। गेम सुरु हुनुभन्दा दुई तिन घन्टा अगाडिदेखि छिरिसक्नु भएको थियो र बाँकी जति हुनुहुन्छ टिकट काट्न नपाउनु भएको उहाँहरू बाहिर लाइनमा हुनुहुन्छ, तैपनि छिर्न पाउनु पर्यो भन्ने भइरहेको छ। तर क्यानले चाहिँ जम्मा 11,000 दर्शक क्षमताको मात्रै सम्भावना गरेको थियो र टिकट पनि त्यही अनुसार बेचेको थियो।
हजुर
त्यति खेलाडीहरू मात्रै छिर्न पाएका छन्।
हजुर। जसरी कि तपाईँ मैदानमै हुनुहुन्छ, विगतभन्दा यसपटकको प्रतियोगितामा के फरक छ? टियु मैदानमा पहिला पनि गेम हुन्थ्यो र आजदेखि पनि एनपीएल सुरु भएको छ। यो विगतमा र आजदेखि सुरु हुने जुन एनपीएलको छ त्यसमा के फरक देख्नुभयो, कस्तो उत्साह छ र खासमा फरक के देख्नुभयो? तपाईँ आफै पनि खेलको बारेमा राम्रो जानकार हुनुहुँदा के चाहिँ फरक देख्नुभयो भूपेशजी?
विगतमा पनि घरेलु क्रिकेटहरू नभएको होइन, टियु मैदानमा पनि घरेलु क्रिकेटहरू भइरहेको थियो, तर उद्घाटन खेल र त्यो समूह चरणका खेलहरूमा दर्शकको उपस्थिति कमै देख्न सकिन्थ्यो। मिनिमम अब 1000-1200 दर्शक मात्रै हामीले देख्न सक्थ्यौँ। तर एनपिएलको यो क्रेज हेर्दाखेरि अहिले उद्घाटन खेलमा टिकट नै सोल्ड आउट हुनु भनेको नेपाली खेलकुदको लागि र नेपाली क्रिकेटको लागि ठुलो खुसीको कुरा हो। र यहाँ म टसको पनि अपडेट गर्न चाहन्छु। उद्घाटन खेलमा जनकपुर बोल्ट्सले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ र पहिला जनकपुरले फिल्डिङ गर्नेछ र विराटनगर ब्याटिङमा आउनेछ। र दर्शकहरूको कुरा गर्दाखेरि र यहाँको म्यानेजमेन्टको कुराहरू गर्दाखेरि, स्पोन्सरहरूको कुरा गर्दाखेरि पहिले हुने घरेलु लिग र अझ नेपालको गेम भनौँ, नेपालको गेम खेल्दाखेरि भन्दा पनि अलिक फरक छ।
हजुर हजुर
नेपालको गेम खेल्दा पनि यो किसिमको दर्शकहरूको उत्साह हेर्दाखेरि त्यो गेमभन्दा अलिक धेरै फरक छ अहिले चाहिँ।
हजुर हजुर। जसरी कि अब त्यहाँ टिकट थोरै मात्रामा बिक्री गरिएको थियो, दर्शकको उत्साह धेरै छन्, मान्छेहरूको तपाईँको एकदम प्रायोरिटीमा पर्ने आज त्यसै पनि आज दिन पनि बिदाको परेको हुनाले त्यहाँ क्रिकेट मैदानको आसपास क्षेत्रमा पनि दर्शक धेरै छन्। टिकट बाहेक अन्य बाहिर दर्शकहरू के कस्तो उपस्थितिमा छ, सुरक्षाकर्मी कसरी परिचालन गरिएको छ भूपेशजी, त्यो बारे पनि थोरै जानकारी गराउनु न।
अहिले क्यानले डिएसपीको नेतृत्वमा सुरक्षाकर्मी परिचालन गरेको छ। यो मैदानको वरिपरि गरेर सबै ठाउँहरूमा 4 ठाउँमा खटाएको छ सुरक्षाकर्मीहरू र मैदानभित्र पनि तैनात गरेको छ सुरक्षाकर्मीहरू।
हजुर हजुर हजुर
विदेशी खेलाडीहरूलाई विशेष गरेर फोकस गरेर खेलाडीहरूमा केही आँच नआओस् भनेर पहिला हुने इन्टरनेसनल टुर्नामेन्टहरूमा विदेशी खेलाडीहरू अन्तिममा नेपालले हार्दाखेरि विदेशी खेलाडीहरूसँग बोतलहरू प्रहार हुने त्यस्तो पनि घटनाहरू घटेको थियो।
हजुर हजुर।
तर अहिले त्यो घटनाहरूलाई मध्यनजर गर्दै सुरक्षाकर्मी परिचालन गरेको छ र बाहिर जति हामी दर्शकहरू भित्र हेर्न सक्छौँ 11,000को सङ्ख्यामा, बाहिर पनि 2-3 हजारको सङ्ख्यामा दर्शकहरू छन् र त्यो देख्न पनि सक्छौँ हामीले।
जसरी कि आज विराटनगर र जनकपुर बोल्ट्स आम्ने सामने छन्, यो दुवै खेलाडीहरूसँग कुराकानी गर्नुभएको छ कि छैन, कस्तो उत्साह देखिन्छ, आयोजक पनि कति उत्साही छ, त्यो बारे थोरै जानकारी गराउनु।
आयोजक क्यानले अगाडि नै भनिसकेको छ, हिजो पनि भएको प्री म्याच कन्फरेन्समा पनि भनेको छ, यो नेपाली क्रिकेटको लागि ठुलो अवसरको रूपमा हो। एउटा हाम्रो एउटा पर्व भनिन्छ नेपालमा, दसैँलाई विशेष गरेर ठुलो पर्वको रूपमा मानिन्छ, तर नेपाली खेलकुदको ठुलो पर्वको रूपमा रहेको छ, यसलाई विशेष बनाउनु पर्नेछ भनेर भनिरहेका छन्। र अहिले कप्तानहरूले अगाडि टसमा कुराकानी गर्दाखेरि धेरै एक्साइटेड देखिन्छन्, कप्तानहरू जितको लागि खेलिरहेका छन्। सन्दीप लामिछानेको कुरा गर्दाखेरि विराटनगर किङ्सको कप्तान हुन् उनी र नेपाली क्रिकेटमा पनि पूर्व कप्तान पनि हुन्। उनले पनि भनेका छन् कि नेपाली क्रिकेटको लागि यो किसिमको उत्साह देख्दाखेरि, आफूहरूले एक किसिमको माहौलमा खेल्न पाउँदाखेरि धेरै खुसी भइरहेको बताएका छन् र आज जितको लागि खेल्ने भनेका छन्। यता जनकपुर पनि त्यही तयारीमा छ। जनकपुर पनि जो मधेसको जानकीदेखि लिएर शानको त्यो शानलाई यहाँ चाहिँ राम्रोसँग लिने तयारीमा छ जनकपुर पनि।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भूपेश उपाध्यायजी, हाम्रो खेल संवाददाता, टियु मैदानबाट हामीलाई त्यहाँको यथास्थितिबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हाम्रो पालो भएको छ अन्त्यतिरको प्रमुख समाचार फेरि एकपटक। आज बाला चतुर्दशी पर्व, दिवंगत पितृका सद्गतिको कामना गर्दै देशैभरिका शिव मन्दिर सतबीज छर्दै श्रद्धालु भक्तजन। बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई अघि बढाउन सत्तारूढ मुख्य दलबीच सहमति, अनुदानमा मात्र लिने गरी खाका तयार। परराष्ट्र मन्त्री राणा र चिनिया विदेश मन्त्री वाङ बीच भेटवार्ता, दुई देशको हितमा सहकार्य बढाउँदै लैजाने प्रतिबद्धता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडामा कर लगाउने घोषणा गरेसँगै क्यानाडामा हलचल, ट्रम्प भेट्न अमेरिका पुगे जस्टिन ट्रुडो। र एनपीएल आजबाट सुरु, उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्ट्सले खेल्ने। जनता टेलिभिजन र रेडियो जनताका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। जनता समाचार अहिलेलाई यति नै। नमस्कार।
जनता समाचारका साथमा।
डिश होम, खुसीको सेलिब्रेसन।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सिमेन्ट सगरमाथा एउटै छ।
Prabhu Bank.